जसलाई नेपालमा फागुन पूर्णिमा पनि भनिन्छ। होली रङहरूको उत्सवका रूपमा परिचित एक महत्त्वपूर्ण हिन्दू पर्व हो, जो आजबाट सुरु भएको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने यो पर्वले प्रकृतिमा नयाँ उमङ्ग र जीवन्तता ल्याउने सन्देश दिन्छ। पहाडी तथा हिमाली क्षेत्रमा फागुन शुक्ल पूर्णिमाका दिन मनाइने होली तराई मधेसमा भने भोलिपल्ट धुमधामका साथ मनाइन्छ। होलीको धार्मिक पृष्ठभूमि प्रहलाद र होलिकाको कथासँग जोडिएको छ, जसले सत्य र भक्ति अन्ततः असत्य र अहंकारमाथि विजयी हुन्छ भन्ने सन्देश दिन्छ। त्यसैले होलीलाई असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा पनि लिइन्छ। यो पर्वमा मानिसहरूले एकअर्कालाई अबिर र रङ लगाउँदै शुभकामना आदान प्रदान गर्छन्। पुराना रिसराग बिर्सेर मेलमिलापको सन्देश फैलाउँछन्। समयसँगै होलीले केवल धार्मिक पर्वमा सीमित नभई सामाजिक उत्सवको रूप लिएको छ। साथीभाइ र परिवारबीचको भेटघाट, मिठाई र परिकारको स्वाद, सङ्गीत र नृत्यले वातावरणलाई उल्लासमय बनाउँछ। फागु पर्व अर्थात् रङहरूको उत्सव होली आज मंगलबारदेखि औपचारिक रूपमा सुरु भएको छ। काठमाडौँको वसन्तपुर स्थित हनुमान ढोकामा तीन खण्डे चीर ठड्याएसँगै यस वर्षको फागु पर्व अर्थात् होली उपत्यका लगायत मुलुकभर औपचारिक रूपमा सुरु भएको हो। मंगलबार बिहान 7:13 को शुभ साइत पारेर बाजागाजासहित रङ्गीचङ्गी ध्वजा र पताकाले सिँगारिएर तीन छत्रे होलीको चीर ठडाइएका हुन्। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 18 र 19 गते परेको छ। 18 गते हिमाली तथा पहाडी जिल्लामा र 19 गते तराई जिल्लामा होलीको सार्वजनिक बिदा दिइएको छ। काठमाडौँको वसन्तपुरमा रङ्गीचङ्गी ध्वजाले सजाइएको तीन तले चीर ठडाइएको छ। यससँगै आजबाट रङहरूको पर्व होलीको उत्सव औपचारिक रूपमा सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको वसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चीर ठडाइएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको मानिन्छ। यही प्रचलन अनुसार मंगलबार बिहान मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजसहितको चीर ठड्याएका छन्। साथै उनीहरूले एकअर्कालाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ दिएका छन्। मंगलबार नै पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर परिसरमा पनि रङ्गीचङ्गी कपडाका टुक्रा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 18 र 19 गते परेको छ। फागुन 18 गते हिमाली तथा पहाडी जिल्लामा र 19 गते तराई मधेसका जिल्लामा होलीको सार्वजनिक बिदा दिइएको छ। यो उल्लासको पर्वमा रङ खेल्दा मर्यादा, सुरक्षा र सभ्यतालाई ध्यान दिनु आवश्यक हुन्छ, ताकि पर्वको मौलिकता र सद्भाव कायम रहोस्।